नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ RJ 24 news. RJ 24 news सँगसँगै हामी यति बेला अछाम जिल्लामा छौँ। अछाम जिल्ला कमल बजार नगरपालिकामा छौँ। नगरपालिकामा रहिरहँदा यहाँका विभिन्न कुराहरूसँग जोडिरहँदा र समग्र यहाँको विकास र यहाँका नागरिकहरूका समस्याका कुराहरूसँग जोडिरहँदा हामी धेरै कुराहरू आज छलफलमा ल्याउनेछौँ। हामीसँग यस कमल बजार नगरपालिकाका उपप्रमुखजी हुनुहुन्छ, शारदा कुमारी मिश्रजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छौँ।
अब यो उपमेयरको एउटा जिम्मेवारी सम्हालिराख्नु भएको छ, करिब 2 वर्ष बिताइसक्नुभयो जस्तो पनि लाग्छ मलाई। अब लगभग लगभग 2 वर्षको कार्यकाललाई चाहिँ हामी बिताइसक्दाको अवस्थामा के खालका अनुभव बटुल्नु भएको छ? पहिला त त्यहाँबाट जाउँ।
अब हाम्रो कार्यकाल लगभग लगभग 2 वर्ष भइसक्यो। 2 वर्ष हुँदा हाम्रा अनुभवहरू, जनताका आवश्यकताहरू थुप्रै छन्, तर हामीसँग सीमित स्रोत साधन छ। ती आवश्यकताहरू परिपूर्ति गर्न एकदम गाह्रो छ, किनभने स्थानीय सरकार भने प्रत्यक्ष जनतासँग जोडिएको सरकार भएको कारणले गर्दा यहाँका खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य, सडक र हरेक कुराको सँग सम्बन्धित भएका कारणले गर्दा पालिका एउटा सरकार हो, एउटा आफ्नै स्वायत्त सरकार हो।
हजुर,
तर यससँग आर्थिक स्रोतले गर्दा जुन यहाँका जनताको आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्न एकदम अप्ठ्यारो पर्दो रहेछ।
एउटा कुरा मलाई यो समग्र चाहिँ म जति पनि पालिकाहरूसँग यसरी जोडिएर कुराकानी गरिराखेको हुन्छु, पालिका आफैमा एउटा सरकार हो, तर सरकारले गर्नुपर्ने नियमका कुराहरू पनि कतिपय चाहिँ उल्लङ्घन भएको, अर्थात् त्यो चाहिँ सरकारले आफ्नो नेतृत्वमा सरकार चलाउन नसकेको पनि गुनासाहरू कता कतै बुझिन्छन् नि, होइन? यो एउटा मैले हजुरसँग भन्नै पर्ने कुरा, किनभने मलाई पनि भोलि यहाँको जनताहरूले केही कुराहरू बुझ्दै गर्दा रामजी त्यहाँ जानुभएछ तर यो कुरा चाहिँ सोधिदिनु भएछ भन्ने छ नि। जस्तै एउटा उपप्रमुखको जिम्मेवारी सम्हाल्दाको एउटा अनुभूति हुन्छ नि, कतिपय चाहिँ तपाईँको कार्यपालिकामा तपाईँको बोली सुनिदिने, कतिपय अनुगमनको पाटाहरूमा तपाईँलाई चाहिँ मानिदिने, त्यस्ता पनि त छन्, होइन? सबै ठाउँमा हलुङ्गो भन्ने त छैन, तर यो कसरी निहाल्नु भएको छ तपाईँले?
छैन।
कस्तो खालको चाहिँ अनुभव बटुल्नु भएको छ त्योभित्र?
जस्तै अनुगमनको पाटोमा पनि कस्तो छ भनेपछि अनुगमन गर्न पनि सहज छैन, जति हामीले भने जस्तो छ त्यस्तो परिस्थिति अप्ठ्यारो छ। अनि हाम्रो कस्तो छ भने इस्टिमेट अनुसार काम गरेका हुन्छन्, त्यसमा पनि त त्यही अनुसारको हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसमा पनि कस्तो छ भने अनुगमन समितिलाई छुट्टै जस्तै उसरी गर्ने हो भने अनुगमन समितिको एउटा छुट्टै टिम र त्यो एउटा प्राविधि छुट्टै पनि दिनुपर्ने हो। अब हामीलाई त्यो व्यवस्था पनि छैन, अनि हामी प्राविधि पढाए पनि छैन।
यो कतिपय ठाउँमा चाहिँ तपाईँ अनुगमनको पाटाहरू पनि जोडिनु भयो, सँगै तपाईँले चाहिँ कतिपय अब कामहरू नभएको पनि होइन, उपमेयरलाई नै ए उपमेयरले चाहिँ यसरी हुन्छ नि मिलोमतोमा चाहिँ काम गरिदिया हो, अर्थात् नभएको कामलाई चाहिँ अनुगमनमा ठिक छ भनेर राइट लगाइदिया हो भन्ने खालका दोषहरू पनि खेप्नुपर्छ। तपाईँले खेप्नुभयो कि नै?
नै, त्यस्तो मेरो पालिका छैन। मैले सुरुमा नै भनिदिएको छु, कुनै पनि काम भएको नभएको कामको बिल उठायो भने प्राविधिले म तपाईँहरूलाई त्यति बेला नै यो पालिकामा राम्रो हुनेवाला छैन त भनेर मैले सुरुमा जब म आफू निर्वाचित भई आएँ त्यति बेला नै उहाँहरूलाई भनिदिएको कारणले
तपाईँले 2080-81को बजेट कमल बजार नगरपालिकाले कति पर्सेन्ट जति खर्च गर्यो भन्ने केही जानकारी छ हजुरलाई?
त्यस्तो अप्ठ्यारो छैन मलाई। हाम्रो लगभग लगभग बजेट हाम्रो लगभग
कति पर्सेन्ट जति खर्च गर्यो, कति प्रतिशत खर्च चाहिँ गरिसक्यो, कति फिर्ता गर्नुभयो, कति गर्नुभयो खर्च?
हाम्रो लगभग लगभग 95% हामीले खर्च गरेकै छौँ।
95% खर्च गर्नु भनेपछि अहिले कमल बजार नगरपालिकाले
त्यति जस्तो हाम्रो जुन योजना छ त्यो फटाफट खर्च गरिरहेको छ, काम भइराखेको छ, त्यस्तो छैन।
कुनै पनि कुराहरू ढिलो सुस्ती भएन, भुक्तानीमा कुनै तलमाथि?
जस्तै बरु हामीले अप्ठ्यारो के भयो भने माथिबाट काम गरिसक्यौँ, योजना सम्पन्न भइसक्यो, माथिबाट पैसा घटेर आउँछ, पैसा आएन, नआएको कारणले गर्दा केही समस्या भएको। यहाँ तलबाट काम गर्नु
एउटा कुरा मैले आज तपाईँसँग सोधिहालेँ। यो कुरा चाहिँ एउटा चाहिँ उपमेयरको जिम्मेवारी सम्हालिरहँदा तपाईँको एउटा पार्टी नेतृत्वले पनि कार्यपालिकामा चाहिँ उपमेयर साहबको चाहिँ एउटा जिम्मेवारी छ, नेतृत्व छ, र अर्को पार्टीसँग तपाईँकै चाहिँ एउटा कार्य जस्तै कार्यालयमा चाहिँ उपमेयर साहबको पनि एउटा पार्टीबाट आउनु भएको छ, फरक फरक भिजनबाट छ। भनेपछि कार्यपालिकामा उपमेयरकै नै चल्ने, अनि मेयरको चाहिँ अलिकति केही नचल्ने अर्थात् मेयरको चल्ने उपमेयरको केही नचल्ने भन्ने खालका कुराहरू त्यस्ता केही देखिन्छ नि देखिँदैन तपाईँहरूको?
नै त्यस्तो देखिया छैन अहिले। अब किनभने
अलिकति विवादहरू कुनै ठाउँ नभनिदिनु, आज प्रश्न पारिदिनुहोस् है जनताहरूलाई, किनभने उपमेयर साहबको के रहेछ भन्ने कुरो उहाँले पनि प्रश्न बुझ्नु पाउनुहुन्छ।
नै त्यस्तो छैन, त्यस्तो छैन। जस्तै यो विकास गर्ने कुरामा जब हामी निर्वाचित नहुनु अगाडि विभिन्न फरक फरक पार्टीमा थियौँ, जब हामी निर्वाचित भइसक्यो त हाम्रो एउटै टिम भयो। अब विकास गर्ने कुरामा मेयरले पनि त्यही विकास गर्ने, उपमेयरले पनि त्यही, वडा अध्यक्षज्यूहरूले पनि त्यही, यो सिङ्गो पालिकाले नै यो नगरको विकासका लागि त तेरो मेरो पार्टी त भन्न मिल्दैन नि त।
एउटा नगरपालिकाले विभिन्न क्षेत्रमा आर्थिक चाहिँ बजेटहरू चाहिँ विमोचन गरे आउँछ, कता कता कुन कुन ठाउँ क्षेत्र सेक्टर, जस्तै मानौँ तपाईँको चाहिँ बाटोघाटोदेखि लिएर होइन, पानी पँधेराहरूका कुराहरूदेखि लिएर अन्य कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू सबै ठाउँमा चाहिँ एउटा त्यो बजेटहरू विनियोजन गरे आउँछ। त्यो विनियोजन गर्दै गर्दाको अवस्थामा कतिपय यहाँका, मैले अघि तपाईँसँग कुरा उठाएँ, धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, कला संस्कृतिहरू छन्, महिला बालबालिकासँग जोडिएका कुराहरू छन् होइन। तपाईँ त अझ एउटा न्याय महिला न्यायालय क्षेत्रको एउटा प्रमुख पनि मानिन्छ क्यारे होइन, उपमेयर साहब भनिसकेपछि त तपाईँको चाहिँ यो क्षेत्रलाई पनि पहिलो प्राथमिकतामा समेट्ने हुन्छ होइन। त्यो के गर्छ कि नगरपालिकाले? जस्तै मानौ कमल बजार नगरपालिकामा कुनै कार्यक्रम भइरहेछ अरे भन्ने हामीले सुन्न पायौँ भने त्यो पनि त एउटा विकासको कुरा हो, त्यो पनि त एउटा मानिसलाई चाहिँ अलिकति जनचेतनामूलक केही कार्यक्रमहरू अर्थात् उहाँहरूमा जनचेतना जगाउने कुनै कार्यक्रमहरू त्यस्तो खालको गरे कि गरेन 2 वर्षको अन्तराल?
यो जस्तै हामीले अस्ति नै छाउ जस्तै बाल विवाह न्यूनीकरण म बोल्छु भन्ने एउटा बालबालिकातिर पुरै स्कुलमा गऱ्यौँ हामीले एउटा कार्यक्रम, त्यस्ता कार्यक्रम गऱ्यौँ। अनि जनचेतनामूलक जस्तै यो अपाङ्ग छन् उनीहरूलाई जनचेतनामूलक कार्यक्रम गरिराखेका छौँ, वडा वडामा कार्यक्रम त्यस्ता गरिराखेका छन्। कार्यक्रम त कति हुन् कति हुन्, अब पालिकाले त्यस्ता कार्यक्रम छ। खानेपानीका सवालमा हामीले हाम्रो साझेदारीमा एकमुष्ट पैसा छुट्याउँछौँ। जस्तै हाम्रो साझेदारी एउटा रुडेक र अर्को हेल्पी ट्रस्टले हाम्रो पुरै पालिकामा एक घर एक धारा नीति लिएको छ। त्यही अनुसार हामीले 1-2 करोड उता छुट्याइदिन्छौँ अनि अरू पैसा उनीहरूले हालेर हाम्रो लगभग लगभग हाम्रो 1-2 वर्ष प्रत्येक घरमा एक घर एक धारा को रणनीति अनुसार हाम्रो
कति बनाइसक्नु अहिलेसम्म? धाराकै कुरा गरौँ ल, कतिवटा धारा
अब धारा त एक एक गरी त्यो कि लिस्ट राखेको भए त्यो लिस्ट अहिले मैले राखेको छैन।
नै मानौँ तपाईँको पालिकाभित्र कति नम्बर वडामा कति जति यति हेक्का चाहिँ यति जति बनाइसक्यो मलाई भन्ने
एक वर्षमा हाम्रो लगभग एक वडामा लगभग 100-150 धारा बन्छन् भने 10 वडामा केही नै भने 4-5 वटा योजना हाम्रा हुन्छन् भने प्रत्येक वर्ष
भनेपछि प्रत्येक एक वर्षमा तपाईँको एउटा वडामा 150 बराबरका धाराहरू बन्छ,
धारा। जस्तै मेरो यो वडा नम्बर 1 मा नै यो वर्ष 100 कति 59 धारा है कति धारा छ लगभग त्यो छ। त्यस्तै गरेर अब त्यसरी बन्छन् भने त्यस्तै प्रत्येक वर्ष कुइकामा अनि वीरबतमा लगभग हाम्रो एक वर्षमा 400-500 धारा बन्छ जस्तो छ सबै हिसाब गरेर।
प्रत्येक वर्ष बनाइराख्नु भएको छ। तपाईँ एउटा कुरा मैले अर्को पनि जोडेँ, तपाईँ एउटा महिलाको नेतृत्व गरिरहँदा अर्थात् पालिकाको समग्र नेतृत्व गरिरहँदा महिलाका केसहरू कति कति आएका छन्? तपाईँ बालविवाहका कुराहरू छन् जोडिन्छन् होइन, महिला सम्बन्धी जस्तै बहुविवाहका कुराहरू जोडिएका छन्, यो नगरपालिकामा कतिका छन्?
बाल विवाहका पनि आइराखेका छन्, अब धेरै त छैनन्, थुप्रै छन्, कमै छन्। अनि बहुविवाह पनि पहिलाको जति पहिला हाम्रो समाजमा बहुविवाह हुन्थ्यो अहिले त्यो प्रथा लगभग कम छ। अहिले बहुविवाह त्यति छैन। कहिलेकाहीँ यो अहिले एउटा अप्ठ्यारो कहिलेकाहीँ यो कस्तो अप्ठ्यारो छ भने अहिले यो बालविवाह गरेर हाम्रो समस्या भनेको अछामको है, सकभर देशैकै होला।
तपाईँ निर्धक्क भन्नुहोस् है, के छ समस्या, अछाममा समस्या यो रहेछ भनेर बाहिरको मान्छेले बुझ्नुभयो।
अनि कस्तो भने जस्तै अछाममा समस्या जस्तै बहुविवाहको समस्यामा कुरामा के गर्न चाहन्छु भने अछाम जिल्लामा कस्तो भने पहिलाको दर्जामा एकदमै कम छ बहुविवाह गर्ने कन्सेप्टबाट धेरै पुरुषहरू अहिले त्यो पक्षमा छैनन्।
पुरुष महिला पनि हुनुहुन्छ दुवैजना
पुरुष महिलाहरू दुइटै अहिले बहुविवाह गर्ने पक्षमा छैनन्।
छैन
यदि गरिएले त्यस्ता अब समाजका कुनै कुनै व्यक्तिहरू अथवा हुन्छन्, त्यस्ता व्यक्तिले हामीलाई समस्या कस्तो छ भने तिनीहरू बिहा गरेर इन्डिया गइहाल्छन् बहुविवाह गरेर, हो गर्ने भेटिँदैन।
भनेपछि उहाँहरूलाई कारबाहीको लागि भेटिँदैन,
त्यो एउटा हामीलाई समस्या विषय एक ठुलो समस्या त्यो छ। यतातिर महिला दिदीबहिनीहरू आउँछन्, अब उनीहरूलाई कसरी हामीले के गर्ने एउटा न्याय दिनुपर्ने छ भने उतातिर पुरुष दाजुभाइ अर्को केटी लिएर इन्डिया गइदिन्छन्, हो त्यो एउटा समस्या देखेँ।
इन्डियातिर जान्छन्। यो चाहिँ एउटा जस्तै मानौँ यो बहुविवाह हुनु अर्थात् बालविवाह हुनुमा पनि एउटा तपाईँले भने जस्तै थोरै थोरै आउँछन्, तर थोरै पनि अब नआउन दिनु पर्यो, किनभने तपाईँको कार्यकालमा त एउटा न एउटा जस्तै मानौँ उहाँ उपप्रमुख हुँदाखेरि चाहिँ यो छाप चाहिँ छोडेर जानुभयो है भनेर जनताको लागि पटक्कै गरेर चिन्नुपर्ने के छ, त्यो पनि त छाप त के सोच्नु भएको छ तपाईँले, त्यो चाहिँ के काम गर्नुपर्छ भन्ने छ?
त्यसको लागि नै हामीले यो बालविवाह न्यूनीकरण गर्नु पालिका घोषणा नै गर्नुपर्छ। 2043 यो 83 सालमा भनेर एउटा हामीले पालिकामा निर्णय पनि गरेका छौँ, त्यही अनुसार अगाडि पनि बढाएको छौँ। अब हामी जनचेतनामूलक कार्य गरेर बाल विवाह न्यूनीकरण गर्ने र अनि बहुविवाहलाई अन्त्य गर्नको लागि पालिका एकदम जोरदारसँग अगाडि बढ्नेछ। र
भनेपछि तपाईँकै सेरोफेरोमा तपाईँकै विषयवस्तुलाई समेटेर अहिले तयार पारिएको अछाम जिल्लालाई नै, अछाम जिल्लामै बसेर लेखिएको कथा चलचित्र अन्धोपथ अर्थात् मिसन अमेरिका भन्ने चाहिँ यहीँ छायाङ्कन हुँदैछ। अब यही विषयमा सेरोफेरोमा रहेर तपाईँसँग कुरा गर्छु म। अब उपप्रमुखज्यूको भूमिका के हुन्छ त्यहाँ? तपाईँले पनि सोच्नु भएको छ कि यो चाहिँ हुनुपर्छ है, यो न्यूनीकरण हुनुपर्छ, तर त्योमा चाहिँ यस्ता खालका कार्यक्रमहरू आउनुपर्छ। अब यो भनाइमा चाहिँ के छ हजुर?
अब कस्तो भने जस्तै हामीले हाम्रो पालिका त कमलबजार नगरपालिका हामीले छाउगोठ मुक्त पालिका पनि घोषणा गरिसकेका छौँ एउटा कुरो। त्यसपछि बहुविवाह हाम्रो वडा वडामा त जसले यो बालविवाह गर्छ त्यसलाई त्यो घरको व्यक्तिलाई कुनै पनि यो त्यो सेवा सुविधाबाट वञ्चित गर्ने निर्णय पनि गरेका छौँ, पालिकाले पनि गरेका छौँ। किनभने त्यो केही न केही न्यूनीकरण गर्नको लागि अनि बाल क्लब गठन छन्, बाल सञ्जाल गठन गरेका छौँ, अनि पालिकामा छन्, ओडामा छन्, जनचेतनामूलक कार्यक्रम गरे ओडा ओडामा गरेका छन्, ओडाले गर्छ, पालिकाले गर्छ, यसलाई जसरी पनि अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले
उपलब्धिको कुरा के छ? तपाईँलाई म सोधिहालेँ, यो ओडाले कार्यक्रम गरिरहँदा, पालिकाले कार्यक्रम गरिरहँदा पटक पटक अचल त फेसबुकदेखि लिएर तपाईँको ट्विटरदेखि लिएर अनेकौँ चाहिँ छ नि सञ्जालहरू, सामाजिक सञ्जालहरूमा देखिँदै गर्दा पनि यस्ता खालका अपराधहरू भएका छन्। अब अलिकति तपाईँको स्थानीय तहबाट मात्रै नसोचिकन, प्रदेश तहबाट मात्रै नसोचिकन, राष्ट्रिय तहबाट मात्रै नसोचिकन यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि यो कुरालाई फैलाउँदै जाँदा, अर्थात् मानौँ विभिन्न चलचित्रका माध्यमबाट होस्, हैन, अन्य कुनै चाहिँ गीत सङ्गीतको माध्यमबाट होस्, यो पनि अलिकति महत्त्वपूर्ण भूमिका दिँदैन र उमेशज्यू?
यस्तो हो, त्यो कुरा पनि हजुरको भनेको एकदम ठिक हो। जस्तै पालिका कमल बजार नगर अथवा अछाम जिल्लाको दसैँ पालिकामा हामीले अछाम जिल्लाका दसैँवटा स्थानीय तहमा छाउगोठ मुक्त, बालविवाह न्यूनीकरण र
सुरुवात त हजुरदेखि गर्नु पर्यो नि, सुरुवात त अब कमल बजार नगरपालिकाले गराउनु पर्यो त। यो कुरालाई पहिलो चाहिँ प्रायोरिटी नगरपालिकाले, यो कमल बजार नगरपालिकाले दियो अरे भन्ने सुनिन्छ नि त, त्यो हुनु पर्यो नि, हैन?
नगर यो ल त्यो गर्ने कुरा त कमल बजार नगरपालिकाले त छाउगोठ मुक्त पालिका घोषणा गरिसक्यो।
गर्यो। अब सेकेन्ड पर्सेन्ट के गर्दैछ तपाईँको चाहिँ अन्य पालिकाहरूले पनि यस्तै गर्नुपर्छ है, त्यहाँ पनि भन्ने खालको कार्यक्रम त अब कमल बजार नगरपालिकाबाट सुरु हुनु पर्यो।
अब यो जस्तै अछाम जिल्लालाई छाउगोठ, अछाम जिल्लालाई छाउपडी कुप्रथा भन्ने जुन नेगेटिभ यो देशभरि छाप लागेको छ, यो छाप अन्त्य गर्नको लागि अछाम जिल्लाको कमल बजार नगरपालिकाले छाउगोठ मुक्त गरिसकेको छ एउटा।
छाप लगाइएको छ, एउटा
त्यसपछि अनि बहुविवाह मुक्त
घोषणा गर्ने तयारीमा छ,
घोषणा गर्नेछ। 2083 सालमा बालविवाह न्यूनीकरण घोषणा, बालविवाह न्यूनीकरण गर्ने पालिका घोषणा, बालविवाह मुक्त पालिका घोषणा गर्ने एउटा तयारी छ।
एउटा तयारी छ,
अब त्यसको लागि यति मात्रै भएर त भएन, अछाम जिल्लाका दसैँवटा पालिकामा यो कार्यक्रम भएर जनचेतनामूलक कार्यक्रम गरेर हामी यो सम्पूर्ण अछाम जिल्लाको नेगेटिभ छापलाई हामीले सकारात्मक दिशातिर लिने अछाम जिल्ला र कमल बजार नगरपालिका छ।
भएन। भनेपछि यो कुरा बुझाएको जस्तै मानौँ तपाईँको चलचित्र यदि यही विषयमा बन्दैछ भने पहिलो चलचित्रलाई सहयोग र साथ दिने भनेको कमल बजार नगरपालिका पहिलो हुन्छ भन्ने हामी बुझ्न सक्छौँ।
ठिक छ, दिन्छौँ। अछाम जिल्ला कमल बजार नगरपालिका अछाम जिल्लाकैमा यो
सुर्खेतबाट आउँदाखेरि तपाईँको चाहिँ सेकेन्ड नगरपालिका पर्छ होइन, यहाँनिर
फर्स्ट पहिलो नगरपालिका पञ्चदेव नगरपालिका, दोस्रो नगरपालिका यो।
पञ्चदेव त्यसो दोस्रो यो पर्छ, भनेपछि नाममा पनि दोस्रो आउँछ।
अब दोस्रो आउँछ अल्फाबेटको हिसाबले पहिलो आउँछ कमल बजार, पहिलो आउँछ।
त्यसो भएपछि त पहिलो आउँछ भनेपछिमा अब सहयोग पनि यहाँबाट हुनुपर्छ भन्ने चाहिँ हामी आशा हौँ। आज के भन्न चाहनुहुन्छ चलचित्र मिसन अमेरिकाको लागि र यो टिमको लागि के भन्न चाहनुहुन्छ?
चलचित्र मिसन अमेरिकाको लागि र यो टिमलाई कमल बजार नगरपालिकामा आएर जसै अछामका केही कुप्रथा कुसंस्कारको बारेमा जुन तपाईँहरूले अब अन्त्य गर्नको लागि स्थानीय तह र प्रदेश सरकार र केन्द्रीय सरकारलाई मात्रै नभएर अन्तर्राष्ट्रिय सङ्घ संस्था यो चलचित्रद्वारा यी विभिन्न कुरीति कुसंस्कारको अन्त्य गर्नको लागि यो चलचित्रमा महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा यसलाई धन्यवाद दिन चाहन्छु।
नभइकन यस्ता विशेष धन्यवाद। हामी पनि दिन चाहन्छौँ धन्यवाद। र समग्र यति मात्र नभइकन यहाँका धेरै अन्य थप केही कुराहरू, जस्तै मानौँ यहाँको विविध अन्य समस्याहरूलाई पनि हामीले समेट्नेछौँ। कतिपय ठाउँमा पालिका नै नपुगेको ठाउँमा अर्थात् पालिकाको आँखा पुग्न नसकेका विषयवस्तुलाई पनि हामीले तपाईँहरूको माझमा ल्याउनेछौँ र त्यो विषयवस्तुसँग जोडिन्छौँ भन्दै अहिलेलाई पनि हामीलाई धेरै समय दिनुभयो, आफैमा पनि व्यस्त हुनुहुन्छ क्यार, व्यस्तताको बावजुद पनि हामीलाई यतिको समय दिएर एउटा कुराकानीको लागि महत्त्व दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। र के भन्न चाहनुहुन्छ RJ24 न्युजको यो जुन बसाइबाट समग्र हाम्रा चाहिँ कमल बजार वासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई के भन्न चाहनुहुन्छ?
कमल बजार नगरपालिका आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन हाम्रो समाजका विभिन्न कुरीति कुसंस्कार र लाई अन्त्य गर्नको लागि पनि सम्पूर्ण गाउँ टोल र समाजले लाई परिवर्तन गर्नको लागि सबैको साथ र सपोर्ट चाहिन्छ, सपोर्ट गर्नुपर्छ। अब हामीले के गर्ने भने हामीले जुन हाम्रो भौतिक संरचना मात्रै भत्काएर हुँदैन, अब हामीले त्यो मानसिक परिवर्तन, मानवीय परिवर्तन पनि त गर्नु पर्यो।
अलिकति मानिसलाई केही नभए तिनीहरूलाई जनचेतनामूलक केही कुराहरू चाहिँ दिलाउनु।
परिवर्तन जनचेतनामूलक कार्यक्रम गरेर हामीले जुन हाम्रो कुप्रथा रूढिवादी परम्परालाई अन्त्य गर्नको लागि सबैको साथ, सबै हाम्रो कमल बजार नगरपालिकाका आम महानुभाव आमा बुवा तथा दाजुभाइको साथ र सपोर्ट भयो भने पक्कै पनि यो अछाम जिल्लाका सम्पूर्ण पालिका र कमल बजार नगरपालिकाका जुन यो नेगेटिभ छापलाई हामी अन्त्य गर्नेछौँ। र जुन यो कुप्रथा त जस्तै पूर्वदेखि पश्चिम सबै ठाउँ छ, तर अछाम जिल्लालाई धेरै नै हाइलाइट गरेको छन्। त्यो भएको कारणले के भन्दा यी अछाम जिल्लाका पालिकाहरू पनि यो नेगेटिभबाट सकारात्मक बाटोतिर जानको लागि एकदम तत्पर छन् र तपाईँहरूको पनि साथ र सपोर्ट हामीलाई चाहिएको छ भन्न चाहन्छु।
एकदम धन्यवाद। म यही जुन तपाईँले यो जुन लास्ट हामीलाई दर्शकहरूलाई यस्तो गर्नुपर्छ भनेर भन्नुभयो, अछामी भाषामा अलिकति भनिदिनु पर्छ। अलिकति यो जुन तपाईँले अन्तिममा हामीलाई जुन बोल्नुभयो अछामी भाषामै जनताहरूलाई, यहाँका दर्शकहरूलाई भन्ने गरी भनिदिनुहोस् त।
हजुर। अछामका अछामी भाषा हाम्रो भाषा नै यही हो, छुट्टै
छुट्टै लोकल भाषा यहाँको अलिकति मिठास हुन्छ नि।
हो। अछामको लोकल भाषा भने जस्तै हाम्रो छाउ, हाम्रो जस्तै छाउ गोठ मुक्त, अनि हाम्रो अनि छाउ भएका बेला होइन, जुन हाम्रो अलग्गै बसाउने यो समाज छ त्यसलाई रूपान्तरण गर्नको लागि यहाँका सम्पूर्ण आमा बुवा दाजुभाइ र दिदीबहिनीहरूले सहयोग गर्नुपर्नेछ, सहयोग गर्नुपर्नेछ। र तपाईँहरू जस्तो अब यस्तो न्युजहरूले पत्र पत्रिका अथवा यो न्युजहरूले पनि टेलिभिजनहरूले पनि यस्तो प्रचार प्रसार गरिदिएकोमा पनि धन्यवाद दिन चाहन्छौँ।
टेलिभिजनहरूले
र अब नेपाली हाम्रो अछामी भाषा भनेको नि यस्तै यस्तै भाषा, हाम्रो छुट्टै भाषा केही पनि छैन। किन?
एकदमै खुसी लाग्यो, रमाइलो र रमाइला गफगाफ सँगै आगामी दिनहरूमा पनि चलचित्र अन्धपथ अर्थात् मिसन अमेरिकाका केही विषयवस्तुसँग जोडिँदै गर्दा उहाँसँग धेरै कुराहरू हामी अगाडि बढाउनेछौँ भन्दै आजको लागि भने यो रमाइलो बसाइलाई साथ दिनुहुने मेरो प्यारो भाइहरू नै भन्न चाहन्छु, महेन्द्र विशी र प्रकाश खनालसँगै म तपाईँहरूको साथी रामजी लम्साल अनि हामीलाई साथ दिनुहुने यहाँका अर्थात् यस अछाम जिल्ला कमल बजार नगरपालिकाको उपमेयरज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।